अब जुन अघि हामीले भन्यौँ चाडा नियम, त्यो चाहिँ निसन्देह त्यो भावलाई एकदमै बलियो बनाउने, मजबुत बनाउने कारणहरू हो भने अरू पनि केही कारणहरू छन्, त्यो चाहिँ एकदमै निसन्देह होइन, 100% होइन, तर त्यसले पनि भावलाई मजबुत चाहिँ बनाउँछ। जस्तै अर्को नियम भावलाई मजबुत बनाउने, तर अघिको पहिलो भनेको चाडा नियम जति होइन, त्यो चाहिँ के छ भने कुनै पनि घरमा शुभ ग्रह बसेको छ भने त्यो घर पनि बलियो हुन्छ। यदि कुनै पनि भावमा शुभ ग्रहको राशि भयो भने त्यो भाव बलियो हुन्छ। त्यो चाहिँ तत्कालिक रूपमा पनि नैसर्गिक रूपमा पनि शुभ ग्रह हुनु पर्यो। जस्तै तत्कालिक र नैसर्गिक शुभ ग्रह कसरी हुन्छ त्यो मैले अगाडिको भिडियोमा बताइसकेको छु। अर्को पनि भावलाई बलियो बनाउने कारण भनेको कुनै पनि भावमा शुभ ग्रहको दृष्टि छ भने त्यो बेला पनि भाव बलियो हुन्छ। त्यो शुभ ग्रह चाहिँ तत्कालिक र नैसर्गिक दुईटै तरिकाले शुभ हुनुपर्छ। नैसर्गिक रूपमा शुभ छ तर तत्कालिक रूपमा शुभ छैन भने त्यस्तो ग्रहको दृष्टिले चाहिँ त्यो भावलाई बलियो बनाउन सक्दैन। हामीले आजको भिडियोमा के सिक्यौँ भने प्रत्येक भावहरू चाहिँ कसरी बलियो हुन्छ, त्यसले कसरी फल दिन्छ भन्ने कुरा चाहिँ बुझ्यौँ। हामीले अर्को भिडियोमा अब भावहरू चाहिँ कसरी कमजोर हुन्छ अथवा नराम्रो फल दिन्छ भन्ने कुरा गर्नेछौँ। त्यसपछि हामीले भावेशको कुरा गर्नेछौँ होइन, अनि त्यसपछि हामी कारकको कुरा गर्नेछौँ। बिस्तारै तपाईँहरूले यो कुरा चाहिँ process wise, video wise, series wise सिक्दै जानुहुन्छ। भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने थप जानकारीको लागि, थप सिक्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला।